सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयकमा छलफल भइरहँदा थुप्रै विषयहरू यहाँ उठिसकेका छन् र थुप्रै संशोधनहरूको बारेमा पनि छलफल भइसकेको छ। कतिपय कुराहरू आफ्नै कानुनसँग आफ्नै ऐनसँग बाजिएका र कतिपय अहिले आवश्यकता नभएका लगायत धेरै कुराहरू यहाँ आएका छन्। म त्यतातिर समयको अभावले जान चाहँदैन। म के कुरा राख्न चाहन्छु भने सुशासन कायम गर्नु आजको देशको मुख्य कार्यभार हो र त्यो कार्यभारलाई नीति ऐन कानुनले स्वाभाविक रूपमा त्यसको लागि आवश्यक पर्छ, मद्दत गर्छ नै। तर सुशासनको लागि आजको हाम्रो समाज, आजको हाम्रो देशको अवस्थामा हामीले हेऱ्यौँ भने राज्य सत्तामा मुख्य जिम्मेवारी लिएर रहने व्यक्तिहरू लोभबाट मुक्त भएर त्यागको एउटा सङ्कल्प गर्ने हो भने सुशासन कायम हुन सक्छ। हामी ऐन त बनाउला होइन, तर त्यो ऐन कसले कार्यान्वयन गर्ने, लागू कसले गर्ने भन्ने प्रश्न आज हाम्रो अगाडि उभिएको छ। सुशासन कायम गर्ने को लागि संवैधानिक आयोग पनि हामीले बनाएका छौँ। संवैधानिक आयोगहरूको प्रयोग दुरुपयोग हामीले हेरिराखेका छौँ कि राजनैतिक प्रतिशोध साध्न त्यसको प्रयोग भइराखेको छ, कि त राम्रो काम गर्नलाई तर्साउन त्यहाँ भइराखेको छ। ठुला ठुला घटना र काण्डहरू छानबिन त हुँदैन नि त, नभए त होइन नि हामीसित। तर कार्यान्वयन कसले गर्ने, मैले यो सन्दर्भमा भन्दैछु, कार्यान्वयन कसले गर्ने? त्यस कारणले ऐन देखाउने दाँत मात्रै होला, हाम्रो अभ्यास होइन, हाम्रो व्यवहार कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो सुशासनको कुरा, भ्रष्टाचारको कुरा गर्दा आर्थिक कुरा मात्रै होइन, यो त एउटा अभ्यासको कुरा हो, एउटा संस्कारको कुरा हो, एउटा संस्कृतिको कुरा हो। त्यो संस्कार र संस्कृतिको विकास हामीले कसरी गर्ने, आफ्नो अधिकार प्रयोग पनि नगर्ने, कतिपयले त्यो अधिकार दुरुपयोग गर्ने, कसरी सुशासन हुन्छ? सुशासनको समस्या त्यहाँ देखिरहेको छ। यसरी अब हामीले हेऱ्यौँ भने हामीलाई सुशासनयुक्त राज्य एउटा निर्माण गर्नको लागि यी अभ्यासहरूलाई हेऱ्यौँ भने त हाम्रो समयमा त काम केही पनि हुँदैन। हाम्रो आफूले पाएको अधिकार पनि प्रयोग भएको देखिँदैन, दुरुपयोग भएको पनि देखिन्छ। भन्दाखेरि त सुशासनयुक्त छैन हाम्रो अहिलेको अभ्यास, कुशासनतिर नै बढी गएको छ। त्यस कारणले सुशासनको लागि पहिले हामीले एउटा विश्वास आर्जन गर्न जरुरी छ। मैले रोस्टमबाट पनि भनेको छु कि हाम्रा संवैधानिक आयोगहरूले गर्ने कामहरू जनताको लागि पारदर्शी हुन्, तिनीहरूले जनताले स्वीकार गर्ने हुन्। र अहिले उठेको विषय, अहिले मुख्य विषय के उठेको छ भन्दा भ्रष्टाचारको कुरा उठेको छ। भ्रष्टाचारको कुरा उठ्दाखेरि राजनैतिक नेतृत्वहरूमाथि नै त्यो बढी केन्द्रित छ। त्यस कारणले राजनैतिक नेतृत्वको सम्पत्ति छानबिन गरेर हामीले खुला खुला गरेर सकिन्छ भने ती सबै राष्ट्रियकरण गरेर होइन जनतालाई स्पष्ट गर्न सक्दा, त्यागको भावनाबाट राज्य चलाउने सङ्कल्प गर्दा मात्रै गर्न सकिन्छ। आफै लोभी अनि अरूलाई दिएर सकिँदैन, सम्भव हुँदैन। त्यस कारणले यहाँ हामीले सुशासनलाई स्थापित गर्नका लागि संस्कारमा हामीले डेभलप गर्छ। जनताको बिचमा भने जनताले पनि मौका पाए बेला घिउमा के अरे पिरालो मिसाइदिन्छ नि। हाम्रो समाज संस्कारको कारणले हो। त्यस कारण त्यो संस्कारलाई बदल्नका लागि सामाजिक सांस्कृतिक एउटा रूपान्तरको एउटा नयाँ अभियान चाहिएको छ। त्यो अभियान मार्फत जनताको चेतनालाई जागृत गर्दै, नेतृत्वलाई खबरदारी गर्दै, नेतृत्वले सके सामान्य सभामुखज्यू र नेतृत्वलाई खबरदारी गर्दै र त्यसले जनताको निर्देशनमा चल्न सक्ने शासन व्यवस्था, प्रणाली, अभ्यास, संस्कारको विकास आजको आवश्यकता हो।
मान्य सदस्य, समय सकियो।
त्यो संस्कार नगरिकन यो कानुन मात्रै बनाएर हुँदैन। कानुनमा केही कुराहरू राम्रा आएका छन्, केही कुराहरू आवश्यक भन्दा अनावश्यक कुराहरू पनि छन्, त्यहाँ दोहोरा कुराहरू पनि छन्। ती सबै कुरालाई संशोधन गरेर यसलाई राम्रो बनाऊँ। र मुख्य कुरा हामीले एउटा त्यागको भावनाबाट अगाडि बढ्ने, मुख्य मान्छे लोभी हुनु भएन। मुख्य मान्छेले त्यो कुरा सुशासन कायम गर्ने सङ्कल्प गर्यो भने सुशासन लागू हुन्छ, अन्यथा यो कानुनमै सीमित हुन्छ। धन्यवाद।